नमस्ते सबैजनालाई नमस्ते है। हजुरहरू चाहिँ काठमाडौँबाट आउनुभयो होला है। शुभयात्रा, राम्रोसँग जानु होला। यहाँ अगाडि अँधेरीको ओह्रालो हजुरहरूलाई थाहा नै होला, सधैँ हिँडिराख्नुहुन्छ। त्यहाँ पनि अब सधैँ दुर्घटना भइराख्ने ठाउँ हो होइन। सो हामी चाहिँ यहाँनिर चाहिँ सुरक्षित सडकको लागि शोभायात्रा अभियानमा खटिरहेका छौँ होइन। हजुरहरू चाहिँ एकदम सुरक्षित तरिकाले हिँड्नु होला, त्यो बाटो अलिकति डेन्जर छ, त्यही भन्नको लागि है त। ल शुभयात्रा, राम्रोसँग जानु होला है त।
हामी हिँड्दैछौँ घनघोर जङ्गलमा यसरी। अब बाघ आयो, बाघ बाघ, दिपिके भाग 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 आयो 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 आयो। के आयो भन्दा त यहाँ बाखोर आयो, बाखोर आयो। बाघ चाहिँ होइन, बाखोर आएको। र यहाँ बाखोर नजिक चाहिँ हामीले निरन्तर मदन भण्डारी हाइवेको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चलाइरहेको छौँ, जहाँ कि अँधेरीदेखि जोगीटोलसम्म चाहिँ धेरै नै दुर्घटनाग्रस्त क्षेत्र हो र दुर्घटना हुन्छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। हामी मिडियाको तर्फबाट पनि हामीले निरन्तर तपाईँहरूमा जानकारीमूलक भिडियो राखी नै रहेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सक्दो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। प्रहरी ट्राफिक भनेको दुश्मन होइन, तपाईँहरूकै साथी हो। कहिलेकाहीँ तपाईँहरू काहीँ चेक भइरहेको हुँदाखेरि तपाईँहरू फुत्त अत्तालिएर भाग्नुहुन्छ होइन, कुनै आफ्नो थोरै गल्ती छ भने पनि भाग्नुहुन्छ, त्यसरी भाग्नु हुँदैन। त्यस्तोले पनि दुर्घटना निम्त्याउँछ। प्रहरी भनेको हाम्रै साथी हो, उहाँहरूसँगै हेल्प लिनु पनि पर्छ। र तपाईँहरूको जुन यो ओह्रालोमा चाहिँ क्षमताभन्दा बेसी लगायत पानी पर्दा चिप्लोदेखि लगायत अनेक कुराले गर्दाखेरि गाडीमा समस्याले गर्दाखेरि तपाईँको दुर्घटना हुन्छ। र मदन भण्डारी हाइवेमा चाहिँ यो उदयपुर गढी गाउँपालिका 7 को चाहिँ अँधेरीदेखि जोगीटोलसम्म चाहिँ एकदमै बेसी दुर्घटना हुने ठाउँ हो। त्यही भएर यो अभियान चलाइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै गर्न चाहन्छौँ हामी। ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न। ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ भन्ने मूल नाराका साथ हामी अगाडि बढ्यौँ भने सधैँ राम्रो हुनेछ। र सम्पूर्णले यो कुरालाई चाहिँ ख्याल गर्नु पनि पर्नेछ र हामीले ख्याल गरिदिउँ। र त्यहाँ विभिन्न बोर्डहरू, सिग्नलहरू राखेको छ, त्यो बोर्डहरूलाई चाहिँ हेरेर हामीले त्यसको नियम पालना गऱ्यौँ भने पक्कै पनि दुर्घटना कम हुन जान्छ, दुर्घटना कम हुन्छ भन्ने विश्वस्त पनि छौँ। र हामीले यो क्षेत्र चाहिँ अलिकति धेरै नै दुर्घटनाग्रस्त क्षेत्र भएकोले तपाईँहरूलाई सही टाइम र सही पोजिसन मिलाएर हिँड्नुभयो भने दुर्घटना कम हुन्छ है भन्ने कुरा सन्देश र यो ठाउँमा चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ है भन्ने कुराहरू चाहिँ हामीले रोकेरै सम्झाएरै यसरी र हाम्रो सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई जानकारी दिइरहेको छौँ। र भिडियो अन्तिमसम्म हेर्नुहोला, हामीले यसै गरी यहाँ दिइरहेको छौँ। र यो कार्यक्रम चाहिँ जम्माजम हामी 6 दिन 7 दिनको हुनेछ। यो दोस्रो दिनको कार्यक्रम हो र हिजोको अपडेट हामीले छोडेको थियौँ। आजको अपडेटमा पनि कति गाडीलाई चाहिँ हामीले सम्झाइ बुझाइ गर्न सक्छौँ र हो त्यही बिस्तारै जाने नै हो सर।
बिस्तारै जानुपर्छ, छिटो कुदाउनु मिल्दैन। म त स्लो सर, त्यस्तो मेरो त स्पिडै हुँदैन।
हो कहाँसम्म जानुपर्ने सर?
अह, मेरो त त्यो हुँदैन, म त शङ्करसम्म पुग्छु।
ए योदेखि मुनि फर्स्ट टाइम हो कि तपाईँ यो धेरैचोटि हो?
मेनी टाइम्स हो कि यो बन्दाखेरिदेखिको सुरुवात।
एनी टाइम? ए यो तपाईँको अँधेरी झर्नादेखि जोगीटोलसम्म चाहिँ धेरै एक्सिडेन्टहरू भइरहेको छ।
हजुर हजुर हजुर।
त्यो भएको हिसाबले यहाँ नजिक चाहिँ बिस्तारै हिँडिदिनु होला, ओभरट्याक नगरिदिनु होला होइन। त्यसैको चाहिँ हामीले यहाँ नजिक ट्राफिक हामी जिल्ला प्रहरीसँगै बसेर चाहिँ समन्वयहरू गरिरहेको छौँ।
ए हजुर हजुर,
हतार नगरिकन बिस्तारै गर्दै हिँडिदिनु होला भन्ने कुरा है।
हस् हस्, thank you. हस्, have a good day हजुर।
हस् sir.
तपाईँहरूले पनि एकदम बिस्तारै स्लोमा ड्राइभ गर्नु पऱ्यो क्या। सधैँ कुद्ने हो, अब यो कुद्ने केही छैन भनेर कुद्नु भयो।
ल नमस्कार छ है, नमस्कार। कहाँदेखि आउनुभयो?
यही कटारी हो।
कटारीबाट। कहाँ हिँड्नुभएको?
गाईघाटमा।
गाईघाट हिँड्नुभएको? सधैँ हिँडिराख्नुहुन्छ?
अँ।
ए यो चाहिँ हाम्रो यो जुन अँधेरीदेखि जोगीटोलसम्म चाहिँ एकदमै बेसी दुर्घटनाग्रस्त क्षेत्र हो। शोभायात्रा अभियान चाहिँ हामीले यहाँ चलाइरहेको छौँ कि सबैजना माझ यो सन्देश पनि जाओस् र हजुरहरूले पनि अरूलाई पनि भन्नुहुन्छ र आफू पनि सुरक्षित रहनलाई ओभरट्याक नगरिकन होइन, आफूले ब्यालेन्स मिलाएर चाहिँ हिँड्नु पर्यो होइन।
हुन्छ। हुन्छ।
यो बाटोमा चाहिँ अलिकति त्यस्तै छ है। हस्, नमस्कार।
हाम्रो ओभरटेक त हुँदैन, आफ्नो
थाहा आइज न। नमस्ते गुरुबा, सबैजनालाई नमस्ते छ है। कहाँदेखि आउनु? काठमाडौँबाट? कहाँ जानुहुने? काकरभिट्टा। एकदम हतारिने भएको छ, टाढा छ।
होइन।
यो अँधेरी ओह्रालो चाहिँ एकदमै धेरै दुर्घटना हुन्छ जोगीटोलसम्म अँधेरीदेखि। ओभरट्याक गर्नु भएन, ओभरलोड बोक्नु भएन गुरुबा। ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न होइन। र सबै नागरिकको परिचय पनि दिनु पर्यो होइन। र राम्रोसँगले हिँड्नु होला। यहाँ चाहिँ अलिकति पानी पनि पर्यो भने चिप्लिन्छ होइन, धेरै दुर्घटना भएको छ। त्यो हुनाले गर्दाखेरि एकदम राम्रोसँगले जानु होला है। नमस्ते गुरुबा, सबैजनालाई नमस्ते छ है। कहाँदेखि आउनुभयो? काठमाडौँबाट। कहाँ जानुहुने? झापा जाने। हामीले चाहिँ यो सुरक्षित सडकको लागि शुभ यात्रा अभियान चलाएको छौँ कि जहाँ कि यो अँधेरीदेखि जोगीटोलसम्म चाहिँ एकदमै बेसी दुर्घटना हुन्छ है। त्यो भएको हुनाले तपाईँहरूले ओभरलोड बोक्नु भएन होइन, जस्तै ओभरट्याक गर्नु भएन र बेला बेलामा आफ्नो गाडी चेक जाँच गरेर हतार नगरिकन हिँडिदिनु पर्यो होइन। राम्रोसँगले पानी परेकोहरूमा चिप्लिन्छ होइन, ट्राफिक नियमलाई पालना गरिदिनु पर्यो र सबै नागरिकको परिचय पनि दिनु पर्यो है। ल, सबैजनालाई शुभ यात्रा छ है र राम्रोसँगले हिँड्नु।
सडकको लागि शुभयात्रा अभियानमा खटिरहेका छौँ होइन। यहाँ अगाडि अँधेरीको ओह्रालो हजुरहरूलाई थाहा नै होला होइन, एकदम दुर्घटना सम्भावित क्षेत्र छ। आज पनि एक्सिडेन्ट भयो त्यहाँनिर चाहिँ। सो हजुरहरूलाई चाहिँ शुभयात्रा अनि आरामले जानु होला, ओभरलोड नगर्नु होला, ओभरटेक नगर्नु होला। हस् त, शुभयात्रा। नमस्ते सबैजनालाई नमस्ते है। हजुरहरू चाहिँ काठमाडौँबाट आउनुभयो होला है। शुभयात्रा, राम्रोसँग जानु होला। यहाँ अगाडि अँधेरीको ओह्रालो हजुरहरूलाई थाहा नै होला, सधैँ हिँडिराख्नुहुन्छ। त्यहाँ पनि अब सधैँ दुर्घटना भइराख्ने ठाउँ हो होइन। सो हामी चाहिँ यहाँनिर चाहिँ सुरक्षित सडकको लागि शुभयात्रा अभियानमा खटिरहेका छौँ होइन। हजुरहरू चाहिँ एकदम सुरक्षित तरिकाले हिँड्नु होला, त्यो बाटो अलिकति डेन्जर छ, त्यही भन्नको लागि है त। ल, शुभयात्रा, राम्रोसँग जानु होला है त।
काठमाडौँदेखि। हामीले चाहिँ यो सुरक्षित सडकको लागि चाहिँ शुभयात्रा अभियान थालिरहेछौँ। तपाईँहरू सबैजनाको यात्रा चाहिँ शुभ होस्, शुभयात्रा है। तर शुभयात्रा हुनको लागि फेरि ओभर स्पिड गर्नु भएन, ओभरट्याक गर्नु भएन, ओभरलोड पनि बोक्नु भएन है। तपाईँ यो बाटो हिँड्नु भएको छ छैन यता? 6 वर्ष होइन। यो चाहिँ दैनिक जसो यो बाटो चाहिँ दुर्घटना भइरहन्छ। तपाईँ त हिँड्नु भएको छ, अरूलाई पनि भनिदिनु होला। तपाईँको नयाँ ड्राइभर, नयाँ साथीहरू, यात्रुहरू को को हुनुहुन्छ, यो बाटोमा चाहिँ धेरै दुर्घटना भएको छ। त्यसमा पनि नयाँ गाडीहरू दुर्घटना भएको छ होइन। आज पनि मोटरसाइकलहरू दुर्घटना भइसकेको छ। घुम्ती धेरै छ, ओह्रालो धेरै छ। राम्रोसँग जानु होला है त। हस्, बाई बाई, सबैको शुभ यात्रा।
शुभयात्रा। चाहिँ यहाँ सुरक्षित यात्राको लागि चाहिँ हामीले एउटा अभियान चलाइरहेको छौँ है। सुरक्षित यात्रा हुनको लागि चाहिँ अब हजुरहरूले चाहिँ ओभरट्याक नगर्ने। अब यो अँधेरीमा चाहिँ अलिकति धेरै नै दुर्घटना भइराखेको हजुरहरूले पनि खबर पाउनु भएकै होला। हजुर, पहिलोचोटि हो। ए, त्यही भएको। हजुर, अलिकति ओभरट्याक नगरी स्पिडमा नगइकन अलिकति सुरक्षित यात्रा गर्नु होला भन्दै शुभ यात्रा।
कहाँदेखि आउनुभयो? नमस्कार।
हामी चाहिँ निरन्तर यो सुरक्षित सडक अभियानमा लागिरहेका छौँ र यहाँ सुरक्षित सडक अभियानताको चाहिँ संयोजक रमा मगर हुनुहुन्छ। आजको चाहिँ अब यो 2 घन्टा अन्तरालमा हामीले कतिजनालाई सूचित र सूचना गऱ्यौँ, त्यसको चाहिँ अब विवरणहरू चाहिँ रमा मगरले भन्नुहुन्छ र केही उहाँले बोल्नुपर्ने कुराहरू पनि भन्नुहुन्छ। नमस्ते।
हस्, नमस्कार। हामीले चाहिँ अहिले यो हिजोदेखि सुरक्षित सडकको लागि चाहिँ शुभयात्रा अभियान थालिरहेका छौँ। यो अभियान चाहिँ विशेष गरेर मदन भण्डारी राजमार्गमा चाहिँ बढ्दो दुर्घटना भएको हुनाले गर्दाखेरि क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले चाहिँ यो अभियान हामीले थालिरहेका छौँ। हुन चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि अरू थुप्रै कुरा भए तापनि पहिलो कुरा भनेको चाहिँ सचेतना चाहिँ जरुरी देखिएको हुनाले हामीले सचेतना अभियान थालेका छौँ। यो अभियानमा चाहिँ विशेष गरेर गुरुजी, दुई पाङ्ग्रे, चार पाङ्ग्रे, सबै सवारी साधनलाई सचेतना गऱ्यौँ भनेदेखि विशेष गरेर यो सडकमा अहिले उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने यो अधेरी जोगीटोल अन्तर्गत चाहिँ धेरै दुर्घटना भएको हुनाले यसलाई मध्यनजर गरेर चाहिँ हामीले पश्चिमबाट आउने गाडीहरूलाई सचेतना अभियान गऱ्यौँ। यो अभियान चाहिँ अहिले हामीले 2.5 घन्टा जति यहाँ कमान आज बाखोरमा बसेर अभियान सञ्चालन गरेछौँ। त्यस क्रममा चाहिँ मोटरसाइकल अनुमानित हामीले 55वटा मोटरसाइकललाई सचेतना गऱ्यौँ भने चार पाङ्ग्रे 70वटा जति छन् र छ पाङ्ग्रे चाहिँ 28वटा छ भनेदेखि 10 चक्के गाडी चाहिँ 20वटा जति र तीन पाङ्ग्रे गाडी चाहिँ 10वटा जतिलाई हामीले सचेतना गरेका छौँ। र यो चाहिँ हामीले अझै पनि निरन्तर चल्नेछ, भोलि पनि हाम्रो यो अभियान चल्नेछ। स्वयंसेवक रूपमा, भोलिन्टियर रूपमा काम गर्न जति पनि जो जो चाहनुहुन्छ यहाँ बाखोरमा आइदिनु होला, यहाँनिर यो अभियानमा जोडिदिनु होला भन्न चाहिँ चाहन्छु।
धन्यवाद। र पक्कै पनि यो भिडियो हेरेर तपाईँहरू पनि यो अभियानमा जोडिन सक्नुहुनेछ र जिल्ला ट्राफिक प्रहरी र यहाँ स्थानीय अस्थायी चौकी नेपालटार र सङ्गम चोक अस्थायी प्रहरी बिट लगायत सम्पूर्ण हामी सामाजिक अभियन्ताहरू लागेर यो विषयलाई, यो विषयवस्तुहरू चाहिँ हामीले राखि नै रहेको छौँ। सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूलाई देखाइरहेको छौँ। भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र ट्राफिक नियम पालना गरेर सभ्य नागरिक बन्न पनि सिक्न हुन तपाईँहरूलाई विनम्र अनुरोध गर्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।